माघे संक्रान्ति माघी पर्व घिउ चाकु खाने दिन। सूर्यमण्डलको एक चक्कर लगाएर फेरि हाम्रो घर आँगनमा आएको छ। नेपालभर धुमधाम साथ मनाइने यो साझा पर्व धार्मिक, सांस्कृतिक र परम्परागत हिसाबले निकै महत्त्वपूर्ण छ। माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्तिले सूर्य पृथ्वीको उत्तरायणतर्फ सर्ने र जाडो कम हुँदै जाने सङ्केत जनाउँछ। ज्योतिषशास्त्र अनुसार आजबाट नै सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्दछ। तिलको लड्डु, घिउ, चाकु, भुजा जस्ता स्वादिला परिकार खाएर मनाइने यो चाड रमाइलो हुने गर्दछ। आजको दिन सखरखण्ड, तरुल र पिँडालु पनि खाइने गरिन्छ। के तपाईँको घरमा तयार भए त यी परिकारहरू? यस दिन हिन्दू धर्मावलम्बीहरू पवित्र नदीहरूमा गएर स्नान गर्दछन्। माघीको दिन नुहाएमा पापमोचन हुने जनविश्वास छ। त्यसैले बराह क्षेत्र र पनौतीमा माघे संक्रान्तिको दिन भव्य मकर मेला लाग्ने गर्दछ। थरुहट समुदाय माघे संक्रान्तिलाई नयाँ वर्षको रूपमा विशेष तरिकाले मनाउने गर्दछन्। पौष महिनाको अन्तिम दिनदेखि नै भोज खाएर धमार गीत गाउँदै रातभरि जागराम बस्ने थरुहरूको चलन छ। मिथिलावासी यस पर्वलाई तिला संस्कृतिको रूपमा मनाउँछन्। आजको दिन मगर जातिहरू तारो हान्ने खेल खेल्दै मनाउँछन् भने नेवार समुदाय तिलको लड्डु दान दिने गर्दछन्। किराँत समुदाय माघे संक्रान्तिलाई किराँत येले सम्बतको रूपमा पनि मनाउने गर्दछन्। वसन्त ऋतुको शुभ सन्देश बोकेर आएको यस माघे संक्रान्ति पर्वलाई हर्षोल्लासका साथ मनाऊ। खुसी बाँडे बढ्छ, त्यसैले यो शुभ पल परिवार इष्टमित्रहरूसँग अवश्य पनि सेयर गर्नुहोला। माघे संक्रान्तिको हार्दिक मङ्गलमय शुभकामना।
माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। तपाईँको दैनिकीमा न्यानोपन छ।
तपाईँको दैनिकीमा न्यानोपन छाओस्।